अहिले हामी यहाँहरूलाई मादी नदीको नयाँ निर्माणाधीन पुल देखाइरहेका छौँ। मादी नदी पुल ले मजदुरहरूले धमाधम काम सुरु गरेको अवस्था छ। खाना खान जानुभएको थियो र अहिले आएर अब काम सुरु गर्ने तयारीमा हुनुहुन्छ। मादी नदीको अन्नक देवीले चाहिँ यो पुल निर्माणको काम गरिरहेको छ। 1 अर्ब 20 करोडको लागतमा पुल निर्माणको काम हुने भनेर हामीलाई आयोजनाले भनिरहेको अवस्था छ। र अहिले धमाधम कामको पुरानो पुल निकै जीर्ण बनिसकेको छ र 80 वर्षीय एक भण्डारी बुवाका अनुसार 29 सालमा तत्कालीन नेता कीर्तिनिधि विष्टले यसको चाहिँ उद्घाटन गरेको यो मादी नदी पुल, यो चाइना पुलको भन्नुभएको थियो। र यो नयाँ पुल यसको 52-53 वर्ष पछाडि यसको चाहिँ निर्माण भएको छ र अहिले मजदुरहरूले यसरी काम गरिरहेका छन् धमाधम। र सम्भवतः भोलि नेपाल सरकारका ऊर्जा मन्त्री, पूर्व भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ यो पुलको निरीक्षण गर्ने भन्ने कुरा पनि आइरहेको छ। यहाँहरूलाई देखाइरहेका छौँ मादी नदी पुलमा धमाधम काम भइरहेको छ। यो पुल चाहिँ गत असार, साउन, भदौ, असोज महिना चाहिँ काम भएन, किन भन्दा मादी नदी बढेको कारण र अहिले नदीको धार परिवर्तन गरिसके यसरी निर्माणको कामहरू गरिरहेको अवस्था छ। मादीको धार समेत अहिले परिवर्तन गरिरहेको अवस्था छ र यो चाहिँ बायाँ क्षेत्रतिर मादीलाई चाहिँ लिएर आएर बिचको ठाउँमा प्रवाहित भएको मादी नदीको धार परिवर्तन गरेर यसलाई चाहिँ बायाँ क्षेत्रमा चाहिँ परिवर्तन गरिएको छ र बिचको ठाउँमा धमाधम काम भइरहेको छ। यसरी हाइट उठाएर यसरी गरिरहेको अवस्था छ। हामी यहाँहरूलाई देखाइरहेका छौँ। यो चाहिँ अन्न कन्स्ट्रक्सन प्रणालीले चाहिँ यो मादी नदी पुलको चाहिँ निर्माण कार्य गरिरहेको छ र यो चाहिँ हामी मादी नदी पुल देखाइरहेका छौँ तपाईँहरूलाई। यसरी यो नयाँ आयोजनाको बारेमा विस्तृत टाँस पनि गरिएको छ यहाँ। चाहिँ अहिले यो पहिला यो थिएन, अहिले यसरी पुलमा देखाइएको छ। र यो पुरानो पुल हेर्नु न कति चाहिँ असुरक्षित छ भन्ने कुरो, यहाँ हिँड्दा पनि डराउनु पर्छ मान्छेहरू र हल्लिन्छ त पक्कै नै, सधैँ हल्लिन्छ यो पुल। झन् गाडी आएपछि त हर्ल्याङ हर्ल्याङ कता हाम फाल्ने हो कि भन्ने चिन्ता हुन्छ र अरू बेलामा पनि हिँड्नै समस्या हुन्छ, गाडी आउँदाखेरि कता ठोकिन्छ कि भन्ने। तर नयाँ पुलमा भने निकै नै चौडा छ, एउटा गाडी नै छिर्ने जस्तो चाहिँ पेटी भएको कारणले निकै सहज हुने अनुमान पनि हामीले गरिएको छ। र अहिले हामी यहाँहरूलाई यो हाइवेको विस्तृत यो पुलको नक्साङ्कन यहाँहरूलाई देखाइरहेका छौँ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो निकै नै सुन्दर बनेको छ। सम क्लिप अफ कन्स्ट्रक्सन साइट्सको बारेमा, त्यो कन्स्ट्रक्सन साइटका तस्बिरहरू यहाँ यसरी राखिएको छ। निर्माणको बेलाका तस्बिरहरू, इन्जिनियरहरूको, प्राविधिकहरूको, विदेशी दात्री निकायहरूको चाहिँ यो चाहिँ यसरी राखिएको छ। त्यस्तै यो पुलको बिचको भाग हो दर्शक महानुभावहरू, यो पुलको बिचको भाग यो आर्क डिजाइनको हुनेछ। यो अहिले निर्माणकै चरणमा छ, अन्य कामहरू चाहिँ लौ लौ भइसकेको अवस्था छ। अहिले हामी यहाँहरूलाई देखाइरहेका छौँ। तपाईँको खिच्दिने सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। अहिले म मादी नदी पुलमा छु। यो मादी नदी पुल कहाँ छ भन्नुहोला, तनहुँको दमौली, नेपालको मध्य भागमा पर्छ तनहुँ र तनहुँको दमौलीमा यो मादी नदी पुल रहेको छ। मादी नदी पुलको इतिहास, यो पुरानो पुलको इतिहास त निकै नै लामो भइसकेको छ दर्शक महानुभावहरू। यो पुल लगभग 34-35 सालतिर निर्माण गरेको भनेर हामीलाई पूर्व इन्जिनियरहरूले भनिरहनु भएको छ। र यो पुल जीर्ण भएको र यसको जीर्णताको कारण अब नयाँ पुल बनाउनै पर्ने भयो र अत्याधुनिक प्रविधि सहितको अहिले यो आर्क डिजाइन, केही आर्क मिश्रित डिजाइन छ, केही आर्क डिजाइन छ, यता बिचमा चाहिँ आर्क डिजाइनको हुन्छ यो पुल र यतापट्टि चाहिँ यो पुरानै शैलीको पुल गरेर यो निकै नै ल्यान्डमार्क स्टाइलको पुल बन्दैछ। 4 लेनको पुल हो यो। यसरी यो दुई लेन भयो। त्यस्तै यतापट्टिको भाग यो दुई लेनको म देखाइरहेको छु र यो बिचको भाग भयो। त्यस्तै यो दुई लेन ले हेर्नुहोस्, 4 लेन, एकैपटक चारवटा गाडी ओहोर दोहोर गर्न सक्ने, जान सक्ने यो लेन सहितको अत्याधुनिक। यो त त्यति मात्रै होइन, यसले त पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसँग समेत दूरी राख्ने समन्वय सहितको सडक बनिरहेको छ अहिले मुगलिन पोखरा सडक आयोजना। र त्यसलाई नै चाहिँ एउटा 4 लेनको सडक बनिरहेको अवस्थामा मध्यनजर गरेर 4 लेनकै पुल निर्माण गरिएको अवस्था छ। हामी यहाँहरूलाई यो पुल देखाइरहेका छौँ, मादी नदी पुल। मादी नदी पुल एउटा नयाँ इन्जिनियरिङ निर्माणको क्षेत्रमा एउटा नयाँ आयाम पनि हो। यो पुल एउटा नयाँ उत्साह पनि हो, एउटा नयाँ सम्भावना पनि हो। हामी यहाँहरूलाई देखाइरहेका छौँ। 1 अर्ब 22 करोडको लागतमा यो पुल निर्माण भइरहेको अवस्था छ। यसरी पुल निर्माणको चरणमा छ। बिचको भागको पुलको भागहरू अहिले उठाउने कामहरू भइरहेको छ र आज कामदारहरू शनिबार र खाना खाने बेला परेको कारण पनि अहिले चाहिँ काममा चाहिँ गइरहनु भएको छैन र एकछिनमा आउनुहोला अथवा भोलि गर्नुहुन्छ। र भोलि नेपाल सरकारका भौतिक पूर्वाधार तथा भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले पनि यो पुलको निरीक्षण गर्ने भन्ने सूचना आएको छ र त्यो आउनुभयो भने हामी यहाँहरूलाई देखाउनेछौँ। र यो पुल यसरी निर्माण भइरहेको छ। 1 अर्ब 22 करोडको लागतमा यो गण्डकी प्रदेशकै लामो र पृथ्वी राजमार्गकै लामो पुल, पृथ्वी राजमार्गकै लामो पुल हो यो र 4 लेनको पुल निकै नै सुन्दर बन्दैछ। यहाँहरूलाई मैले देखाइरहेको छु। र यो पुलको हेर्नुहोस् त, यो पेटी हो, एउटा हिसाबले भन्ने हो भने मानिस आवत जावत गर्ने स्थान हो। यो नै एउटा गाडी छिर्ने जत्रो छ। लगभग यहाँ चाहिँ अब हिँड्नको लागि मात्रै नभइकन यहाँ चाहिँ अब फोटोहरू खिच्नका लागि विभिन्न व्यक्तिहरूले त्यो गर्न पनि सक्नुहुन्छ। पहिलेको पुलमा चाहिँ फोटो खिच्न त सम्भावनै थिएन, निकै नै जोखिम थियो, हिँड्नै जोखिम छ। तर अहिले निकै नै फराकिलो बनेको छ यो पेटी। पेटीमा मजाले हिँड्नका लागि निकै नै सहज, एकदमै आनन्ददायी रूपमा निर्धक्क भएर आवत जावत गर्नका लागि पनि यो पेटी उपयोगी देखिएको छ। त्यस्तै यो ल्यान्डमार्क स्टाइलको हुन्छ। यो बिच भागमा लाइटिङ बन्ने भनेर हामीलाई मुगलिन पोखरा सडक आयोजनाका इन्जिनियर विष्णु पाण्डेले जानकारी गराउनु भएको थियो। ल्यान्डमार्क स्टाइलको लाइटिङ सहितको निकै नै आकर्षक पुल बन्नेछ र यसले पर्यटकको ध्यान खिच्नेछ पक्कै पनि। पोखरा जाने, पोखराबाट आउने र विभिन्न मनाङ त नभनौँ, मुस्ताङ, म्याग्दी, चाहिँ बागलुङ, स्याङ्जा, पाल्पा लगायतका स्थान जाने पर्यटकहरूलाई पनि यहाँ रोक्न बाध्य पार्ने पुलले हैन। साँझको समयमा त लाइटिङले झनै आकर्षक बनाउनेछ र मानिसहरू यहाँ रोकेर फोटो सेसन गरेर त्यसरी जाने एउटा माहौल बन्नेछ भने त्यस्तो साँझ नभएको खण्डमा पनि दिउँसो पनि बसेर फोटो खिचेर जाने एउटा ल्यान्डमार्क स्टाइलको यसले दमौलीको पर्यटनमा नि टेवा पुग्ने भनेर हामीलाई राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल, पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, तनहुँको नै हुनुहुन्छ, उहाँले एउटा कार्यक्रममा त्यसो भन्नुभएको थियो। र यसरी अहिले निर्माणको काम 80% चाहिँ पुरा भएको भनेर हामीलाई जानकारी गराउनु भएको छ। दमौली यताको भाग दमौलीको भाग हो। यो ब्यास नगरपालिका वडा नम्बर चाहिँ 3 र 4 को एरिया पर्छ भने यताको भाग ब्यास नगरपालिका वडा नम्बर 5 को एरिया हो। यो 5 को एरिया हामी यहाँहरूलाई देखाइरहेका छौँ। दमौली बजारबाट यसरी अहिले निर्माणको कामहरू यसरी यो स्ट्रक्चरका कामहरू बनाउने क्रममा नै छ। यसरी पुरानो पुलमा नि यसरी गाडीहरू हिँडिरहेका छन्। यो इतिहासमा एउटा राम्रो लय समाउने पुल बनेको छ। यसले आकर्षण थपिरहेको छ। हामीहरूलाई देखाइरहेका छौँ। बीचमा पनि यस्तो खाली ठाउँ छ। यसरी यो ठाउँहरू 4 लेनको पुल हो यो। यो मादीको समथर भूभाग पनि देखिन्छ यहाँबाट। निकै नै ठुलो छ मादीको त्यो भूभाग। यसरी हामी यहाँहरूलाई देखाइरहेका छौँ। यी ठुला ठुला रडहरू राखिएको छ। यो चाहिँ पारिपट्टि चाहिँ सडक डिभिजन कार्यालयसँग जोडिन्छ यो पुल। र पहिलाभन्दा थोरै फरक छ। पहिले त चापाघाटको होटल रिभर साइड रिभर भ्यूको आडबाट जान्थ्यो भने अहिले चाहिँ यताबाट सडक डिभिजनको जग्गा भएर यो नयाँ पुल चाहिँ त्यताबाट जोडिने छ। र काली भन्ज्याङगढ चाहिँ यीको आडबाट जाने भनेर भनिएको छ। मादी नदी पुल हामीले यहाँहरूलाई देखाइरहेका छौँ। निकै नै सुन्दर बनेको छ, बन्ने क्रममा छ केही भागहरू। अहिले पुलको सटिङको कामहरू भइरहेको छ। यो सटिङको कामहरू भइसकेपछि फेरि अगाडि जस्तै डन्डी, यो डन्डी यसरी बाँध्ने र डन्डी बाँधेपछि बल्ल यसलाई ढलानको चरणमा लैजाने भन्ने कामहरू भइरहेको छ। अहिले सटिङको कामहरू भइरहेको छ। यता उता डन्डी बाँधिएको छ र अब छिटै नै यो पुलको ढलान पनि अब लगभग लगभग छिटै नै हुन्छ भन्ने कुराहरू आइरहेको छ। र अझै यो काम त लाग्छ समय त, तर एउटा कामको सिलसिला चाहिँ निकै नै रफ्तारमा नै अगाडि बढेको छ। निकै मेहनतका साथ कामहरू अगाडि बढेको छ। हामी यहाँहरूलाई अहिले यो पुलबाट देखाइरहेका छौँ। यो मादी नदी पुल हो, निकै नै सुन्दर बनिरहेको छ मादी नदी पुल। अहिले हामी देखाइरहेका छौँ यो मादीको फाँट पनि निकै नै एउटा ठुलो फाँट, यसलाई ताल पार्कको रूपमा पनि विकास गर्ने भनेर गुरुयोजना नै निर्माण गरिएको थियो, तर अहिलेसम्म खासै त्यसको उपलब्धि त्यति भएको छैन। यसलाई ताल बनाउने भनेर ब्यास नगरपालिकाले चाहिँ गुरुयोजना बनाउने भनेर तयारी गरे पनि खासै त्यसले निर्क्योल पाइसकेको छैन र एउटा राम्रो ताल बन्ने सम्भावना चाहिँ यहाँबाट देखिन्छ। निकै नै फराकिलो एरिया छ यो मादीको फाँट। यो फाँटलाई नै केन्द्रित गरेर बनाउन सकियो खण्डमा यसले पर्यटकलाई अझ दमौलीमा तान्ने अपेक्षा पनि गरिएको छ। यो मादीमा ताल बनाउने नगरपालिकाको सपना साँच्चै पुरा हुन्छ कि हुँदैन त्यो भने आगामी दिनले बताउने नै छ। यो निकै नै ठुलो विशाल फाँट छ मादी नदीको, झन्डै झन्डै 500-1000 रोपनी जग्गा होला यहाँ, 500 देखि 1000 रोपनी जग्गा देखिन्छ। मादीको फाँट निकै नै ठुलो छ र यसलाई ताल पार्क बनाउने भन्ने कुरा नि भएछ। र यो अहिले हामी यो नयाँ मादीको पुल निर्माण स्थलमा छौँ र यो पेटी हो, पेटी पनि निकै नै फराकिलो छ। पुरानो पुलमा जस्तो अब बिस्तारै हिँडेर डराइ डराइ हिँड्न पर्ने अवस्था छैन दर्शक महानुभावहरू। अब हामी आनन्दले हिँड्न सक्छौँ यहाँबाट, निकै नै आनन्दसँग हिँड्न सक्छौँ। र यहाँ हिँड्ने मात्रै होइन, फोटो खिच्न पनि सकिन्छ अब निर्धक्कका साथमा। अब त्यस्तो छ। यहाँहरू पनि यो मादी नदी पुल अब आगुम दसैँमा चाहिँ यहाँहरू घर जाँदाखेरि मादी नदीको पुल चाहिँ यो नयाँ पुल चढेर जान पाउनुहुनेछ।
सम्भवतः काम त्यो बेलाभन्दा अगाडि नै भ्याउन सक्ने सम्भावना पनि छ। जे होस्, अब छिटै नै तपाईँहरू नयाँ पुल पार गरेर, नयाँ पुल तरेर चाहिँ आफ्नो घर जाने, आफ्नो कर्म क्षेत्रमा जाने, आफ्नो विभिन्न स्थान भनौँ न, पोखरा जानको लागि, काठमाडौँ जानको लागि निकै नै सहज, चितवन जानको लागि सहज हुनेछ। र धन्यवाद।